किसानलाई टार्गेट गर्ने हो यो ऐन बनाउँदाखेरि भनेदेखि हामीले उनीहरूलाई ट्रेनिङ गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हामी चाहिँ नि गुड एग्रिकल्चरल कल्टिभेसन प्र्याक्टिस एउटा गाइडलाइन छ इन्टरनेसनल। अर्को चाहिँ नि यो के अरे good medical cannabis cultivation practice भन्ने छ, GMCCP र यो यसमा हामीले ट्रेनिङ दिएर मात्रै उहाँहरूलाई, नभए त कस्तो हुन्छ भने मलाई एप्रिहेन्सन के छ भन्दाखेरि सबभन्दा डर लाग्दो चिज फाइजर कम्पनी नेपाल आउँछु भनेर मानिलिउँ न, फाइजर कम्पनी नेपाल आउँछु, उसले के शर्त राख्ला, म FDI गर्छु भन्यो, ठिक छ, हाम्रो देशको लागि फाइदै हुन्छ। अनि उसले के भन्छ, मलाई जग्गा दिनुहोस्, एभ्रिथिङ म गर्छु, म अरूलाई दिन्न, म यति बिघा जग्गा म आफै मलाई दिनुहोस्, सबै थोक त्यहाँबाट खेतीदेखि लिएर म प्रोसेसिङ प्रडक्टसम्म म निकाल्छु भन्यो भनेदेखि एक किसिमको ऊ त आउँछ, तर किसानलाई चाहिँ फाइदा हुँदैन कि। त्यो भएर मेरो रिक्वेस्ट चाहिँ के भने किसानलाई हामीले ट्रेनिङ गरेर उनीहरूलाई इन्टरनेसनल स्ट्यान्डर्डमा उत्पादन गर्न लाउने खालको त्यो प्रावधान चाहिँ हामीले राखिदिनुपर्छ। नभए फेरि उही हामीले भन्छौँ नि, यसले गाँजालाई चाहिँ नि डिक्रिमिनलाइज गर्यो भने देशको अर्थतन्त्रै पराकाष्ठा उँभो लाग्छ, त्यो पनि होइन। त्यसरी हामीले लिनु हुँदैन। इकोनोमीमा डेफिनेटली हेल्प गर्छ, त्यसमा शङ्कै छैन, सिग्निफिकेन्टली हेल्प गर्छ, तर जुन हिसाबमा बाहिर पत्र पत्रिकामा लेख्छौँ नि पराकाष्ठा हुन्छ या त्यस्तो चाहिँ हुँदैन।
पछि मैले 10, 15, 20 वर्ष अगाडि सुनेको थिएँ, बोलिभिया भन्ने राष्ट्रमा गाँजा खेती ओपन गर्यो भन्ने सुनेपछि मलाई चासो बढ्यो। हाम्रो मान्य शेरबहादुर तामाङजीले सदनमा उठाएको कुराहरू म हेरिरहन्थेँ। तपाईँ हामीले धेरैले हेऱ्यौँ, सुन्यौँ, देख्यौँ र प्र्याक्टिसमा गाउँमा मलाई बुवाले के भन्नुहुन्थ्यो भने पखाला लाग्यो भनेदेखि त्यो गाँजा अलिअलि खाँदा हुन्छ है, भुटेर चाहिँ नखानु, भुटेर खायो भनेदेखि पछाडि तान्छ, लडाउँछ यसले त भन्थ्यो। तर उपद्रव, सोझ उपद्रव हुन्छ नि केटाकेटीको। म चाहिँ लुकी लुकी अलिअलि भुटेर खान्थेँ, खुब टेस्टी हुन्थ्यो, मिठो हुन्थ्यो होइन। त्यसैले गर्दाखेरि यो जो अचारको रूपमा हामी खान्छौँ, जो जसले भन्नुहुन्थ्यो यो सही हो। त्यसैले गर्दाखेरि अब म किसानले अब मेरो गाँजा बाँदरले नष्ट गर्यो भनेर क्षतिपूर्ति नमाग्ने यही हो। अब हावाहुरीले नभाज्ने यो गाँजा हो।
गाँजाको बारेमा म भन्दिनँ, किनभनेदेखि नि यो किसानको हितको लागि, उद्योगको लागि, देशको लागि र इकोनोमीको लागि, सबैको लागि फाइदा हुने भएकोले यो कार्यक्रम जुन यो अवस्थामा आइपुग्यो, यसमा म सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई लाग्छ पक्कै तपाईँले धेरै मेहनत गर्नुभएको छ। तर यो सँगसँगै यस्तै एउटा महत्त्वपूर्ण कुरा हामी छोडिरहेछौँ, त्यो भनेको सुर्ती। यो सुर्तीको बारेमा हामी किन अनभिज्ञ भयौँ? अझै म रिसर्चकर्ताहरू ज्यूहरूलाई म खास गरी काठमाडौँ युनिभर्सिटीको लागि हाम्रो डाक्टर साहबलाई भन्छु, सुर्तीको बारेमा हामी सोच्दाखेरि सुर्तीले किसानलाई कति फाइदा दिन सक्छ त्यो हामीले बिर्सेका छौँ। अर्को यसले आयात प्रतिस्थापनलाई कति महत्त्वपूर्ण भूमिका खेल्छ यहाँ पनि हामी बिर्सेको छौँ। सूर्य टोबाकोले कति सुर्ती ल्याउँछ, हामी रिसर्चहरूले त्यसलाई युज गर्ने त्यस्तो खालको सुर्तीहरू यहाँ उत्पादन गर्न सक्छौँ सक्दैनौँ, त्यसमा किसानलाई लागू त्यसमा लगाउन सक्छौँ सक्दैनौँ भनेर त्यसमा रिसर्चहरू हुनुपर्छ भन्ने म चाहन्छु।
नेपाली किसानहरू र खास गरी नेपाली युवाहरू जो विदेशमा गएका छन्, गाउँमा वर्षको 20-25 हजार कमाउन नसके, महिनाको 20-25 हजार कमाउन, 30 हजार 50 हजार कमाउन नसक्ने भएरै सस्तो श्रममा विदेशमा जानु परेको छ। त्यसैले तिनलाई अलिकति खेती गर्ने अवसर दियो भने केही केही महिनाको 20-30 हजार 40-50 हजार गाउँमै कमाउने वातावरण बन्छ कि। नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलि बुम हुन्छ कि अरू खेतीमा। त्यसैले यसको जम्मा जम्मी के हो भने यो सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई, कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन।
कुनै लगानीकर्ता आउन सक्छ, CBD निकालेर म विश्वमा अरू देशमा पठाउँछु भन्ने कम्पनी आयो, it's okay, आउन सक्छ।